यो भिडियोमा हामीले एकदमै महत्त्वपूर्ण जानकारी लिनेछौँ प्याजको विषयमा। र मैले यहाँ बिउ राख्नको लागि प्याजलाई मैले यसरी चाहिँ नि यो प्याजलाई चाहिँ छोडेको थिएँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो प्याजको बिउ राख्नको लागि मैले यो प्याजलाई चाहिँ नभाँचिकन राखेको थिएँ र बिचमा एकदमै मजासँग चाहिँ असिनो आइदियो। असिनो आइसकेपछि यहाँ थुप्रै चाहिँ प्याज फुलेको थियो। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूले देख्नुभएको होला, यस्तै मजासँग चाहिँ प्याज फुलेको थियो। मैले बिउ राख्नको लागि यो राखेको थिएँ र अधिकांश यसले चाहिँ नि झारिदियो। र मैले यी क्षेत्रहरूमा चाहिँ अकबरे खुर्सानी लगाउनको लागि जमिन तयारी गर्दैछु र मल्चिङ पद्धतिबाट, थोपे सिँचाइ पद्धतिबाट हामीले यसमा चाहिँ खेती चाहिँ गर्दैछौँ। र यदि मैले चाहिँ यो असिनालाई नहानेको भएदेखि मैले योभन्दा उता चाहिँ खुर्सानी रोप्थेँ भने यताको जुन चाहिँ हाम्रो प्याजहरू थियो, थुप्रै प्याज थियो, त्यो प्याजहरूलाई मैले राखेर अनि त्यसको बिउ निकाल्ने मेरो योजना थियो। अब म एकदमै मेन कन्टेन्टमा जाँदैछु, मेन विषयवस्तुमा, र भिडियो तपाईँहरूले सेयर गर्नुहोला। योभन्दा अगाडि मैले तपाईँलाई प्याज ठुलो बनाउने तरिका र लसुन ठुलो बनाउने तरिका सिकाएको थिएँ। अब तपाईँहरूलाई म यहाँ देखाउँछु। यो प्याज चाहिँ मैले बिउ नराख्नको लागि, घर खानको लागि लगाएको थिएँ र यसलाई मैले भाँचेको थिएँ, होइन, हेर्न सक्नुहुन्छ, यसलाई मैले भाँचेको थिएँ। यो भाँच्दा के भयो त भन्दाखेरि गानाहरू ठुला भए, किनभने यसले यो भित्र डन्ठी हाल्न पाएन। जब यसले यो भित्र डन्ठी हाल्यो भने यसको सबै तागत जुन गानामा हुने तागत हो त्यो तागत जति सबै डन्ठीमा आउँछ र हामीले डन्ठी हाल्न दिनु हुँदैन। तर यो फेरि यो चाहिँ बोट बढेन भने प्याजको गानो पनि बढ्दैन। त्यस कारणले यसलाई यो चाहिँ मर्ने गरी भाँच्ने पनि होइन, तर यसलाई खसी पार्ने हिसाबले यसको डन्ठी चाहिँ माथि नआओस् भन्ने हिसाबले हामीले मर्काउनु पर्छ। कोही कोही जब यो चाहिँ भाँचिएको छैन भने यो डन्ठी यसरी यो चाहिँ ठुलो मोटो भएर यसरी आइरहेको छ र यस्तो अवस्थामा के गरिदिन्छ त भन्दा डन्ठीले त्यो प्याजको गानामा जाने तागत जति सबै खाइदिन्छ। र म तपाईँहरूलाई उतैको देखाउँछु। यसमा त हामीले प्रायः जसो भाँचिएकै छ, कोही कोही छोडिएछ है, फेरि यसलाई अलिअलि कुत्तिन पर्ने हुन्छ। अब यहाँको गाना हेर्न सक्नुहुन्छ, एउटै प्याज हामीले लगाएका थियौँ। अब यो बिउ राख्नको लागि लगाएको, यसको गाना विकसित भएन अब, होइन, यसको गाना विकसित नभएर यो असिनाले हालिदिएर यसको फुल झऱ्यो है, यसको गाना विकसित नभएर अब यसले सबै के हालेको छ, यस्तो डन्ठी हालेको छ। यो पुरै डन्ठी भयो यसको, यो सबै डन्ठी छ। यस्तो डन्ठी भएको हुँदाखेरि अब यो प्याट्टा भाँचियो नि त अहिले, होइन, यहाँ चाहिँ भाँचियो नि त, ट्याक्क यसरी यो डन्ठी हालिदियो यसले। यो डन्ठी हालिदिएपछि सबै यो प्याजको गानामा जति जाने जति शक्ति सबै के भयो तपाईँको बोटमा गयो। र त्यस कारणले गर्दा नै हामीले यदि प्याज लगाएका छौँ भने अनिवार्य रूपमा हामीले प्याजलाई बेला बेलामा खसी पार्नुपर्छ। जब प्याज अलिकति एक दुई महिनाको भएर अलिकति सप्रिन्छ, जब यसले यो चाहिँ माथिको गानो हाल्न थाल्छ नि, यस्तो यस्तो सुइरो हाल्न थाल्ने साथ हामीले यसलाई यहाँबाट मर्काउनु पर्छ भन्ने कुराहरू तपाईँहरूले यसको पुरा उदाहरणमा देख्नुभयो। यो दाउरा जस्तो छ है, मैले यसलाई थोरै फोकस मिलाउँछु, हेर्न सक्नुहुन्छ यो ठ्याक्कै दाउरा जस्तै छ। यस कारणले गर्दाखेरि हामीले जब प्याजलाई समयमा खसी पारिएन भने प्याजबाट हामीले मुनाफा लिन सकिन्न। र प्याजको बोट पनि नमरोस्, तर माथि यसलाई परक्क यहाँबाट बटारिदिएपछि यसले जुन यो एकदम साह्रो भाग छ नि, यो साह्रो भाग हेरी, यो साह्रो भागको चाहिँ जुन यो साह्रो भाग भन्दा नि यसलाई तागत चाहिन्छ, त्यसपछि यसले फुल्न पनि तागत चाहिन्छ। जति यो प्याजको गानामा जानुपर्ने हो, अब गानामा जाँदैन, अब गानाको शक्ति पनि यो डाँठमा जान्छ र यहाँबाट बिउ निस्किन्थ्यो, यसरी बिउ निस्किन्थ्यो। मैले त्यस कारणले यो लगाएको थिएँ। अब यो असिना आइसकेपछि यसमा फेल खाइयो र यो झऱ्यो। र यता पनि मैले बिउको लागि राखेको थिएँ एक दुईवटा बोट चाहिँ यता यो अलिकति हमरको यो विभिन्न उसले गर्दाखेरि यस्तो भित्ताहरूले गर्दाखेरि चाहिँ छेकिएर यो बचेको छ। यसबाट पनि एक दुई मुठी चाहिँ बिउ चाहिँ बच्न सक्छ, तर धेरै चाहिँ क्षति भइसक्यो। यहाँ एकदम राम्रो थियो, यस्तो प्रकारको थियो, तर ठिकै छ। तर यहाँको प्याज पनि हेर्नुभयो भने प्याज ठुलो भएको छैन। अब यो प्याज अझै सुक्छ है, यसको गाना छ नि जुन, यो गाना हामीले अब यसलाई खसी पार्दैनौँ, अब त खसी पार्न मिल्दैन, कामै छैन। अब हामीले यसलाई बिउकै लागि राखेको हो, त्यस कारणले गर्दाखेरि। र यदि हामीले प्याज चाहिँ व्यावसायिक रूपमा लगाएका छौँ भने हामीले अनिवार्य रूपमा त्यसलाई खसी पारिएन भने प्याज ठुलो हुँदैन। र यो जानकारी सबैलाई सेयर गर्नुहोला र हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट पनि गर्नुहोला। धन्यवाद र हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला।